ओम शान्ति। आज प्यारे बाबाको महावाक्य छ भदौ 15 गते मङ्गल। बाबा सारमा भन्दै हुनुहुन्छ, मीठे बच्चे विशाल बुद्धि बनेर, विशाल बुद्धि बनेर ठुला बडाहरूको राय लिएर, ठुला बडाहरूको राय लिएर सबै आत्माहरूको कल्याण गर, सबै आत्माहरूको कल्याण गर। उनीहरूसँग हल आदि लिएर, हल आदि लिएर धेरै प्रदर्शनी लगाऊ, धेरै प्रदर्शनी लगाऊ। मीठे बच्चे के भन्नुभयो बाबाले? कस्तो बुद्धि बनेर? विशाल बुद्धि बनेर ठुला बडाहरूको राय लिएर सबै आत्माहरूको कल्याण गर। बाबाले भन्नुहुन्छ देवात्माहरूलाई जीवन मुक्ति दिनुहुन्छ अनि अरू सबै आत्माहरूलाई मुक्ति दिनुहुन्छ, तर दिनेवाला त को नै हुनुहुन्छ? बाबा नै हुनुहुन्छ। यसैले बाबाले भन्नुभयो सबै आत्माहरूको कल्याण गर, उनीहरूसँग हल आदि लिएर धेरै प्रदर्शनी लगाऊ। अझ बाबाको प्रश्न छ, अहिले तिमीलाई कुन चाहिँ स्मृति आएको छ? अहिले तिमीलाई कुन चाहिँ स्मृति आएको छ जसको स्मरण गर्यौ भने, जसको स्मरण गर्यौ भने कहिल्यै दुखी हुँदैन? के कुरा सम्झिराख्यो भने कहिल्यै दुखी हुँदैन होला? अहिले तिमीलाई कुन चाहिँ स्मृति आएको छ जसको स्मरण गर्यौ भने कहिल्यै दुखी हुँदैन? उत्तरमा छ, अहिले स्मृति आएको छ, अहिले स्मृति आएको छ, हामी पूज्य राजा थियौँ, हामी पूज्य राजा थियौँ, फेरि प्रजा बन्यौँ, फेरि प्रजा बन्यौँ। अब फेरि बाबाले हामीलाई के बनाइराख्नु भएको छ? हामी पूज्य राजा थियौँ, फेरि प्रजा बन्यौँ, अब फेरि बाबाले हामीलाई राजा बनाइरहनु भएको छ, हामीलाई राजा बनाइरहनु भएको छ। बाबाले अहिले हामीलाई सारा विश्वको समाचार सुनाउनुहुन्छ। बाबाले अहिले हामीलाई सारा विश्वको समाचार सुनाउनुहुन्छ। हामीले विश्वको इतिहास भूगोल जानिसकेका छौँ। हामीले विश्वको इतिहास भूगोल जानिसकेका छौँ। यिनै स्मृतिको स्मरण गरिरह्यो भने, यिनै स्मृतिको स्मरण गरिरह्यो भने कहिल्यै आफूलाई दुखी सम्झिँदैनौ, कहिल्यै आफूलाई दुखी सम्झिँदैनौ, सधैँ खुसी हुन्छौ। के भन्नुभयो बाबाले? अहिले हामीलाई के स्मृति आएको छ? हामी पूज्य राजा थियौँ, फेरि प्रजा बन्यौँ, अब फेरि बाबाले हामीलाई कसले बनाउँदै हुनुहुन्छ? स्वयं भगवानले, बाबाले हामीलाई राजा बनाइरहनु भएको छ। बाबाले अहिले हामीलाई सारा विश्वको समाचार सुनाउनुहुन्छ। हामीले विश्वको इतिहास भूगोल जानिसकेका छौँ। अब हामीलाई केही जान्न बाँकी छ भन्नुहुन्छ त बाबाले? बाबासँग भएको सबै ज्ञान बाबाले हामीलाई दिइसक्नु भएको छ। यस्तै यस्तै स्मृतिको स्मरण गरिरह्यो भने, बाबाले भन्नुभयो यिनै स्मृतिको स्मरण गरिरह्यो भने कहिल्यै आफूलाई दुखी सम्झिँदैनौ, सधैँ खुसी हुन्छ। कोही कोही बच्चाहरू धेरै बदमास भयो भने ज्योतिषीले यति वर्षसम्म यसको चाहिँ धान्नै गाह्रो हुन्छ, त्यसपछि साह्रै ज्ञानी हुन्छ भन्यो भने के भन्नुहुन्छ आमाहरूले? कसैले कति चकचके होला भन्यो भने यति वर्षसम्म मात्रै यसको ग्रहदशाले यस्तो भएको, बाबु त ज्ञानी छ, पछि ज्ञानी हुन्छ भन्नुहुन्छ। त्यस्तै बाबाले पनि के भन्नुहुन्छ? तिमी त राजा थियौ, विश्वको महाराजा थियौ, अब फेरि म तिमीलाई त्यस्तै बनाउँदैछु। अब यो दुःखका दिन धेरै दिन छैनन्, अब सुखका दिन आए कि आए भन्नुहुन्छ। यस्तै यस्तै स्मरण गरिराख्यो भने बाबाले भन्नुहुन्छ दुःखको दुनियाँमा पनि हामी सधैँ खुसीमा रमाइराख्न सक्छौँ। तर गर्न के पर्ने रहेछ? सम्झिन भन्ने पर्ने रहेछ। आज गीत छ, के गीत छ होला आज? आज बाबाले मिठे बच्चे हल लिएर के गर, सबैको कल्याण गर भन्नुभयो। त्यसैले आज गीत छ, नयनहीनको राह दिखाओ प्रभु। ओम शान्ति। मिठा प्यारा सिकिला देव रूहानी बच्चाहरूले गीत सुन्यो। बच्चाले बुझेका छौ बाबासँग मिल्न वा बाबाबाट वर्षा लिन धेरै सहज छ। अहिले हामीलाई पढाउन को आउनुभएको अरे? बाबाले आइतबारको मुरलीमा भन्नुभयो नि, बाबाको स्नेही बच्चाको निशानी हो। जुन समयमा जुन सम्बन्ध निर्वाह गर्न पर्छ त्यसलाई विधिपूर्वक। बाबाले भन्नु मुरली सुन्दै गर्दा मलाई योग गर्न मन लाग्यो भन्यो भने त्यो विधि पुगेन। त्यसैले बाबालाई के सम्झिने अहिले? शिक्षक सम्झेर बापदादा मेरो सम्मुखमा बसेर मलाई पढाउँदै हुनुहुन्छ, सम्झाउँदै हुनुहुन्छ, त्यत्तिका अटेन्सनले हामी बाबाको महावाक्य सुन्नेछौँ। बाबाले भन्नुहुन्छ बच्चाले बुझेका छौ बाबासँग मिल्न वा बाबाबाट वर्षा लिन धेरै सहज छ। गायन पनि छ, बाबाबाट कति घन्टामा वर्षा मिल्छ अरे? एक सेकेन्डमा जीवन मुक्तिको वर्षा मिल्छ। जीवन मुक्ति अर्थात् सुख, शान्ति अनि सम्पत्ति आदिको वर्षा। जीवन मुक्तिको अर्थ के हुने रहेछ? त्यो जीवनमा सुख, शान्ति, सम्पत्ति सबै भरपुर हुन्छ। जीवन मुक्ति र जीवन बन्ध दुई शब्द छन्। बच्चाले जानेका छौ यस समयमा भक्ति मार्ग र रावण राज्यको कारण अहिले हामीसँग सुख, शान्ति, सम्पत्ति छ कि छैन? बाबाले भन्नुभयो बच्चाहरूले जानेका छौ यस समयमा भक्ति मार्ग र रावण राज्यको कारण सबै जीवन बन्धनमा छौ। बाबा आएर बन्धनबाट मुक्त गर्नुहुन्छ, वर्षा दिनुहुन्छ। जस्तै बाबा जन्मियो भने, बच्चा जन्मियो भने माता पिता मित्र सम्बन्धी आदिले सम्झिन्छन् वारिस पैदा भए। छोरा जन्मियो भने, रोयो भने बुवाआमाले के भन्छ? खाना जन्मेको भन्नुहुन्छ नि। के खाना? अंश खाना। जसरी यो बुझ्न सहज छ त्यसै गरी यो पनि सहज छ। बच्चाले भन्छन् बाबा कल्प पहिला जस्तै हजुर आएर हामीसँग मिल्नु भएको छ, हजुरबाट नै सहज वर्षा पाउने मार्ग मिलेको छ। यो त हरेकले जानेका छौ, नयाँ सृष्टिका रचयिता भगवान नै हुनुहुन्छ। स्वर्गको रचना गर्न को नै आउनुपर्छ? भगवान नै आउनुहुन्छ। उहाँले हामीलाई भट्किनबाट बचाउनुहुन्छ। हामी पूज्य थियौँ, बाबाले हामीलाई पूज्य बनाउँदै हुनुहुन्छ। त्यसैले अब हामीलाई केबाट छुटाइदिनुहुन्छ? भट्किनबाट बचाउनुहुन्छ। हिजो भक्ति गर्थ्यौँ, आज बाबाबाट सहज ज्ञान र राजयोगको मार्ग मिलेको छ। बच्चाले आफ्नो अनुभव सुनाउँछन्, हामीले बिकेद्वारा सुन्यौँ दुई पिता छन्। नयाँ नयाँले पनि बाबालाई के सुनाउनुहुन्छ? बाबा म ओम शान्तिमा गएको, बहिनीजी भाइजीले मलाई दुईवटा बुवाको कुरा सुनाउनु भयो भनेर पनि सुनाउनुहुन्छ। बाबाले पनि यो कुरा तिमी बाहेक अरू कसैले पनि मुखबाट भन्न सक्दैन कि दुई पिता छन्, तिम्रा हरेक कुरा आश्चर्यजनक छन्। के भन्नुहुन्छ बाबाले? दुनियाँको अगाडि गएर हाम्रो दुईटा बुवा भन्यो भने त सबैलाई के लाग्छ? अचम्म लाग्छ नि। त्यसैले बाबाले भन्छ तिम्रा हरेक कुरा आश्चर्यजनक छन्। अहिले स्मृतिमा आएको छ, जो यहाँका हुन् उनलाई छिट्टै स्मृतिमा आउँछ। हो, स्मृतिमा आएकालाई पनि मायाले कुनै समयमा जोडले थप्पड लगाएर के गराइदिन्छ? विस्मृत बनाइदिन्छ। जो देवी देवता धर्मको आत्मा हो उसलाई मात्रै यो ज्ञानहरू मनपर्छ। कसै कसैलाई ज्ञान धेरै मनपर्छ तर पनि केले थप्पड लगाइदिन्छ अरे?
मायाले थप्पड लगाइदिन्छ, जसले गर्दा विस्मृतिमा जान्छ। यसमा बच्चाहरू धेरै खबरदार रहनुपर्छ। ज्ञान बुझिसकेपछि, भगवानमा निश्चय भइसकेपछि अब के हुनुपर्छ? अब संस्कारका कारणले गर्दा, विकारका कारणले गर्दा बाबाबाट छुटिन हुँदैन, मायालाई चान्स दिनु हुँदैन। बाबाले भन्ने बच्चाहरू धेरै खबरदार रहनुपर्छ। स्मृति त बाबाले दिलाउनु भएको छ, पवित्रताको कङ्गन पनि बाँध्नुपर्छ। रक्षाबन्धनको रहस्य के हो त्यो त तिमीले अहिले जानेका छौ। कसले यो प्रतिज्ञा गराएको हो? स्वयं भगवान बाहेक अरू कुनै परमपिता बाहेक धर्मपिताले पनि आफू आजीवन ब्रह्मचर्य व्रत पालन गर्नुहुन्छ, तर अरूलाई भन्ने हिम्मत गर्नुहुन्न। भगवानले आएर मात्रै गृहस्थमा रहेर पनि सम्पूर्ण पवित्रताका कुराहरू सुनाउनुहुन्छ। यो प्रतिज्ञा कसले गराएको हो? काम त महाशत्रु हो। बाबा भन्नुहुन्छ मसँग प्रतिज्ञा गर। अब बाबाको हातमा हात राखेर के भन्नु पर्यो? बाबासँग दृष्टि लिँदै प्रतिज्ञा गर्ने, कहिल्यै पनि पतित बन्ने छैन। मुखले भन्यो भने त बाबाले नसुन्न सक्नुहुन्छ, त्यही भएर के गर्नुपर्छ? मनमनले भन्नुपर्छ, आफूले आफैलाई याद दिलाउनु पर्छ, कहिल्यै पनि पतित बन्ने छैन। मलाई याद गरिरह्यो भने, के गरिरह्यो भने? बाबालाई याद गरिरह्यो भने आधा कल्पको पाप जलेर खतम हुन्छ। बाबाले ग्यारेन्टी गर्नुहुन्छ। के ग्यारेन्टी गर्नुभयो बाबाले भर्खरै? ज्ञान बुझेकाहरूलाई पनि कहिलेकाहीँ मायाले थप्पड लाएर बेहोस बनाइदिन्छ। किन? कसलाई बिर्सियो? बाबालाई बिर्सियो। त्यसैले बाबाले ग्यारेन्टी गर्नुहुन्छ, हामीले आफूलाई आत्मा सम्झिराख्ने हो भने, शिव बाबाको याद गरिराख्ने हो भने हाम्रो 63 जन्मको विकर्म जलेर भस्म हुन्छ। यसैले बाबाले भन्नुहुन्छ, कोसँग प्रतिज्ञा गर्ने? बाबासँग प्रतिज्ञा गर्ने। के प्रतिज्ञा गर्ने अरे? बाबा म कहिल्यै पनि पतित बन्ने छैन। मलाई याद गरिरह्यो भने आधा कल्पको पाप जलेर खतम हुन्छ। बाबाले ग्यारेन्टी गर्नुहुन्छ। यो त बच्चाले सम्झिन्छन् पनि, बाबा ग्यारेन्टी गर्नुहुन्छ, यो कुरा त ठिक हो नि। सुनारले पनि के ग्यारेन्टी गर्छन्? मैले पुरानो गहनालाई नयाँ बनाउँछु। उनको त यो काम नै हो, आगोमा राख्नाले अवश्य त्यो सच्चा सुन बन्छ नै। बाबाले सम्झाउनुहुन्छ, आत्मामा पनि मैला परेको छ। सुनारले पनि कुनै पनि सुनमा मिसावट छ भने पनि के भन्नुहुन्छ? म यसलाई नम्बरी बनाउन सक्छु भन्नुहुन्छ। अनि केमा राख्नुहुन्छ अरे? केमा राख्नुहुन्छ? बाबाले पनि के भन्नुहुन्छ? हाम्रो आत्मा पनि नम्बरी सुन बन्न त सक्छ, तर केमा राख्न पर्छ? बाबाको याद रूपी अग्निमा राख्नुपर्छ। बाबाले भन्नुहुन्छ, सुनारले पुरानो गहनालाई नयाँ बनाउने ग्यारेन्टी गर्नुहुन्छ। उनको त यो काम नै हो, आगोमा राख्नाले अवश्य त्यो सच्चा सुन बन्छ नै। बाबाले सम्झाउनुहुन्छ, आत्मामा पनि मैला परेको छ, कसरी सतो रजो तमोमा आउँछ, यो कुरा धेरै सहज छ। अस्ति एउटा मुरलीमा बाबाले भन्नुभयो, जसले जे पनि कुरा बनाउन सक्छन्, कुरा गर्न सक्छन्, सबैलाई कुरा बनाउन गर्न आउँछ। किन अरे? बाबाले भन्नुभयो, द्वापरमा व्यासको रजोबुद्धि हुँदा त गीतामा के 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 लेख्न सके भने भएका कुरा मात्रै लेख्नुभयो त, कति कुरा मिसाएर लेख्न सक्नुभयो रजोबुद्धि भएकाले भने। अहिले कलियुगमा त तमो प्रधान बुद्धि भएको हुनाले मान्छेलाई कुरा बनाउन, कुरा काट्न केही ठुलो कुरै लाग्दैन। त्यसैले बाबाले भन्नुभयो, कसैले केही भन्यो भनेर सङ्कल्प चलाउनु नै छैन। कुरा सुनेको नसुने गर, एक कानबाट निकालेर अर्कोबाट, एक कानबाट सुनेर अर्कोबाट निकालिदेऊ अनि नरिसाउ भन्नुहुन्छ बाबाले। कसैले केही भन्यो भने नरिसाउ, किनकि बुद्धि नै के छ? तमो प्रधान छ। त्यसैले कसले भनेको मात्रै सुन्ने, बाबाले भनेको मात्रै सुन्ने, कसैसँग भेट भयो भने मुरलीकै कुरा मात्रै गर्ने, बाबाले तरिका सिकाइदिनुहुन्छ। त्यसैले भन्नुहुन्छ कसरी सतो रजो तमोमा आउँछ आत्मा, यो कुरा धेरै सहज छ। चित्र पनि त्यसैले बनाइएका हुन् ताकि यसमा सजिलै सम्झाउन सकियोस्। युनिभर्सिटी कलेज आदिमा पनि नक्सा हुन्छन् नि अनेक प्रकारका, तिम्रा पनि नक्सा हुन्। तिमीले राम्रोसँग के गर्नुपर्छ, यो राम्रोसँग मिठे बच्चे के गर भन्नुभएको थियो आज बाबाले सारमा, के गर? तिमीले ठुला बडाहरूलाई सम्झाऊ। ठुला मानिसहरूले बुझे भने उनको कुरा धेरैले सुन्छन्, गरिबहरूले छिट्टै सुन्छन्। मद्दत ठुलाहरूको लिनुपर्छ, राय पनि ठुला बडालाई लेखाउनु छ, किनकि उनको भनाइले मद्दत गर्छ। वास्तवमा उनीहरूले त्यति भन्दैनन् जति हुनुपर्छ। तिमीले राष्ट्रपतिलाई पनि सम्झाउन सक्छौ, राम्रो राम्रो पनि भन्छन्। मुख्यमन्त्री, गभर्नर आदिले उद्घाटन गर्छन्। लेख्छन् यी विकेले ईश्वरसँग मिल्ने धेरै राम्रो सहज मार्ग बताउँछन्। तर काठमाडौँमा हाम्रो गोल्डन जुब्ली हुँदाखेरि राष्ट्रपतिजी पनि आउनुभयो, केही बोल्नु पनि भयो। अब ठुला ठुला कार्यक्रम गर्छौँ त भिआइपीहरू आउनुहुन्छ, बोल्नु पनि हुन्छ। तर के भन्नुहुन्छ बाबाले, यी विकेले ईश्वरसँग मिल्ने धेरै राम्रो सहज मार्ग बताउँछन् भनेर भन्नु पनि हुन्छ। तर बाबाको गुनासो के छ, तर ईश्वर के चिज हो यो केही पनि जानेका छैनन्, केवल त्यस समयमा भन्छन् मार्ग धेरै राम्रो छ। ठुला बडाहरूले त प्राय आफैले केही पनि भन्नुहुन्न, पहिल्यै लेखेर तयार पारेका कुराहरू पढ्नुहुन्छ। जसले गर्दा बाबाले के भन्नुहुन्छ, ईश्वर के चिज हो केही पनि जानेका छैनन्, केवल त्यस समयमा भन्छन् मार्ग धेरै राम्रो छ, शान्ति पाउने मार्ग राम्रो छ, तर स्वयंले नै बुझ्दैनन्। बाबाले ठुला बडाहरूलाई सम्झाउनको लागि पनि भन्नुहुन्छ, ठुला ठुला मनुष्यबाट ठुला ठुला जो प्रसिद्ध हलहरू छन् ती ल्याऊ भन, हामीले सबै मनुष्यहरूको कल्याणको लागि यो प्रदर्शनी सधैँको लागि लगाउन चाहन्छौँ, केवल विज्ञापन गर्छौँ, यस्ता 50 वा 100 हल लिनुपर्छ। कत्रो नसा बाबालाई सेवाका लागि, बाबाको सन्देश दिनका लागि। बाबाले भन्नुहुन्छ यस्ता 50 वा 100 हल लिनुपर्छ। भारतवर्ष त धेरै ठुलो छ नि, एक एक सहरमा 10-12 हल ल्याऊ, समाचार पत्रमा छापिनुपर्छ, यतिका हलमा प्रदर्शनी भएका छन्। जसलाई बुझ्नु छ आएर बुझ्नुहोस्, कतिको कल्याण हुन्छ। बच्चाहरू धेरै कस्तो बुद्धि अरे, विशाल बुद्धि बन्नुपर्छ। बच्चाहरूले सेवा गर्नुपर्छ नि। बाबा सबै बच्चाहरूलाई भन्नुहुन्छ प्रदर्शनीहरू धेरै जोडसँग गर। बाबाले तयारी गराइरहनु भएको छ, बच्चाहरूले कोसिस गर्नुपर्छ। यी सबै सम्झिनु पर्ने कुरा हुन्। बाबाले तयारी गराइराख्नु भएको छ, सबै बनी बनाइ छ, बाँकी के गर्न मात्रै बाँकी छ। तयारी बाबाले गराउनु भएको छ, बच्चाहरूले कोसिस गर्नुपर्छ। यी सबै सम्झिनु पर्ने कुरा हुन्। भगवान आउनुहुन्छ, प्रजापिता ब्रह्माद्वारा रचना रच्नुहुन्छ प्रजाको। कति ब्राह्मण रच्नु भएको थियो, अहिले फेरि रचिरहनु भएको छ। कति ब्राह्मण ब्राह्मणीहरू छन्। बाबाले यो ब्राह्मण धर्म रच्नुहुन्छ सङ्गम युगमा। तिमीले प्र्याक्टिकलमा देखिरहेका छौ र बुझिरहेका छौ। यी कुरा कुनै शास्त्रमा छैनन्। तिमी बच्चाले सम्झिन्छौ बाबा आउनु नै तब हुन्छ जब दुनियाँलाई पतितबाट पावन बनाउनु पर्छ। यो पनि जानेका छौ परमात्माले प्रजापिता ब्रह्माद्वारा नै रचना रच्नुहुन्छ, तर कहिले रच्नुहुन्छ यो बुझ्दैनन्। भक्तले पनि भन्छन् भगवानले ब्रह्माद्वारा नयाँ सृष्टिको स्थापना गर्नुभयो, तर कहिले रच्नुहुन्छ यो भने बुझ्नुहुन्न। उनीहरूले त सम्झिन्छन् भगवानले कुनै नयाँ रचना रच्नुहुन्छ होला। प्रलय भयो अनि सागरमाथि पिपलको पत्तामा श्रीकृष्ण आउनुभयो भन्नुहुन्छ। बाबाले भन्नुहुन्छ ब्रह्मालाई त सूक्ष्म वतनमा छन् भन्ने सम्झिन्छन्।
अहिले तिमीले बुझेका छौ प्रजाका पिता भएपछि कहाँ हुनुपर्छ? प्रजाहरूकै बीचमा हुनुपर्छ। अहिले तिमीले बुझेका छौ प्रजापिता ब्रह्मा त यहाँ नै छन्। तिमी सूक्ष्म वतनमा जान्छौ, पवित्र बनेर फेरि फरिस्ता बन्छौ, साक्षात्कार गर्छौ। के बनेर फरिस्ता बन्ने? त्यसैले बाबाले आज मसँग प्रतिज्ञा गर भन्नुभयो। रक्षाबन्धनमा पनि गराउनु भएको थियो है यही प्रतिज्ञा, बीचमा टुटै क्या। बाबाले भन्नुहुन्छ मसँग प्रतिज्ञा गर, प्रतिज्ञा गरेर पवित्र बनेपछि अनि बल्ल फरिस्ता बन्छौ, साक्षात्कार गर्छौ। बच्चाले आएर सुनाउँछन्, त्यहाँ इसारा चल्छ, वतनमा आवाज हुँदैन, इसारा हुन्छ। त्यो हो नै मुभी विश्व। तिमीले मुभी चलचित्र पनि देखेका थियौ। पहिला पहिलाको चित्रहरू त इसारा मात्रै हुन्थ्यो, आवाज हुँदैन थियो। अहिले प्र्याक्टिकलमा सबै कुरालाई तिमीले जानिसकेका छौ। मूल वतन हो शान्तिधाम, त्यहाँ आत्माहरू रहन्छन्। सूक्ष्म वतनमा शरीर सूक्ष्म हुन्छ, त्यसैले के हुन्छ? भाषा हुन्छ भन्नुहुन्छ बाबाले। सूक्ष्म शरीर भएको हुनाले भाषा पनि के को हुन्छ? सूक्ष्म शरीर पनि हुन्छ, अवश्य कुनै भाषा पनि हुनुपर्छ। तिमी बच्चाहरूको बुद्धिमा छ हामी आत्माहरूको स्थान शान्तिधाम हो। फेरि छ सूक्ष्म वतन, त्यहाँ ब्रह्मा विष्णु शङ्कर रहन्छन् र यो हो कलियुग र सतयुगको सङ्गम। यहाँ बाबा आउनुहुन्छ, यहाँबाट तिमी ब्राह्मण जान्छौ। कहाँ जाने? अब कुशी औँसी आउँदैछ कि आइसक्यो? आउँदैछ, आउँदैछ। ला, कसरी ब्राह्मण भयो त? हजुरहरू त पात्रो हेरेर कुशी औँसी कति दिनपछि भनेर बस्नुभयो। बाबा लिन आइसक्नु भयो नि, बाबाको मुख हेर्नु भएन? बाबा त आइसक्नुभयो लिनलाई। यो कलियुगी अन्धकार त रहेछ नि कुशी औँसी। बाबाले कुशी औँसीको अर्थ के लगाइदिनु भयो? यो कलियुगी अन्धकारमा जहाँ पवित्रता कसैले सम्भव छ नै भन्नुहुन्न, सधैँ कुशकै औँठी लगाएर बस्नुहुन्छ। त्यस्तो दुनियाँमा बाबाले आएर गृहस्थमा रहेर पनि अखण्ड पवित्रताको पालना गर्न सिकाउनुहुन्छ। सुनको औँठी त पवित्र हुन्छ नै भन्नुहुन्छ, तर पूजामा भने सुनको औँठी लगाएर हुन्छ कि कुशकै लाउनुपर्छ? सुनको लाउने त सतयुगमा रहेछ, सङ्गमयुगमा त कुशकै लाउनु पर्ने रहेछ है। पूज्य बन्नका लागि पहिला कुशकै औँठी लाउनु पर्छ। त्यसैले बाबाले पवित्रताको प्रतिज्ञा गराउनुहुन्छ। बाबा आइसक्नुभयो लिनलाई, अब कहाँ जाने? घर जाने कि माइती जाने? है, माइती घर जाने अनि बल्ल घर जाने है। बाबाले भन्नुहुन्छ सङ्गम युगमा बाबा आउनुहुन्छ, यहाँबाट तिमी ब्राह्मण जान्छौ। कहाँ जान्छौ? बाबा लिन आएपछि माइती घर जान्छौ अनि पराई घर हुन्छ नि। बाबाले भन्छ बाबा यहाँ आउनुहुन्छ, यहाँबाट तिमी ब्राह्मण जान्छौ। त्यही भएर लौकिकमा अहिले त खासै पर्दैन, पहिला पहिला त अझै पनि आस्था लाग्छ है छोरीहरूलाई, माइतीबाट फोन आउँछ, आउनु है भन्नुहुन्छ, जानुहुन्छ। बाबाले पनि के भन्नुहुन्छ, यहाँ बाबा स्वयं लिन आउनुहुन्छ अनि लिएर कहाँ जानुहुन्छ फेरि? माइती घर परमधाम लैजानुहुन्छ अनि फेरि स्वर्गमा पठाउनुहुन्छ। यहाँबाट तिमी ब्राह्मण जान्छौ माइती घर। माताजीहरू मात्रै जाने कि भाइजीहरू पनि जाने माइती घर? है, सबै आत्मा सीताहरूलाई बाबा रामले लिन आउनु भएको छ। यसैले बाबाले भन्नुभयो माइती घर र पराई घर हुन्छ नि, यहाँ तिम्रा दुवै पिता हुनुहुन्छ, बाप दादा दुवैले मेहनत गर्नुहुन्छ। अहिले के गर्दै हुनुहुन्छ बाबाले? शिक्षक बनेर पढाइराख्नु भएको छ, मेहनत गर्नुहुन्छ बच्चालाई सुन्दर फुल बनाउन। मुसलमानले पनि भन्छन् गार्डन अफ अल्लाह। कराचीमा एक पठान थियो, ऊ सामान्य उभिन्थ्यो, हेर्दा हेर्दै भुइँमा लड्थ्यो। सोध्यो भने भन्थ्यो म खुदाको बगैँचामा गएँ। मुस्लिम सम्प्रदायको कोही व्यक्ति बाबाको समयमा आउनुहुन्थ्यो, बाबाको अगाडि आएर बस्दा बस्दै भुइँमै पल्टिनु हुँदो रहेछ। अनि के भयो भनेर सोध्यो भने के भन्नुहुँदो रहेछ? सोध्यो भने भन्थ्यो म खुदाको बगैँचामा गएँ, खुदाले फुल दिनुभयो। अब उसलाई ज्ञान त थिएन। अहिले तिमीले जानेका छौ बगैँचा केलाई भनिन्छ, यो हो काँडाको जङ्गल र त्यो हो फुलको बगैँचा।
तिम्रो बुद्धिमा सारा रहस्य छ। सतयुग के हो, कलयुग के हो, तिमीलाई धेरै खुसी हुनुपर्छ। के कुरामा? सारा चक्र तिम्रो बुद्धिमा छ। यसको विस्तार त धेरै छ। तिम्रो बुद्धिमा कति ज्ञान छ, जसलाई पनि सम्झाउन सक्छौ। तिम्रो बुद्धिमा कति ज्ञान सार रूपमा बसेको छ। तिमी बच्चाहरूले रचयिता बाबाद्वारा रचयिता र रचनालाई जानेका छौ। ब्रह्मालाई त रचयिता भनिँदैन, रचयिता एक हुनुहुन्छ, महानता पनि एकको नै छ। शिव बाबाले आएर हामीलाई देवता बनाउन कति धेरै मेहनत गर्नुहुन्छ। पहिलो पहिलो रचना ब्रह्माको हो, फेरि भनिन्छ कृष्णको। ब्रह्मा त छन्, ब्राह्मण पनि अवश्य चाहिन्छ। पाण्डवहरूलाई ब्राह्मण भनिँदैन, ब्रह्माद्वारा ब्राह्मण हुनुपर्छ। यो हो रुहानी यज्ञ, यसलाई आध्यात्मिक ज्ञान भनिन्छ। रुहलाई कसले ज्ञान सुनाउँदै हुनुहुन्छ? हामी आत्मालाई बाबाले नै ज्ञान दिनुहुन्छ। तिमीले जानेका छौ हामीलाई मनुष्यले पढाउँदैनन्। मुरली क्लासमा बाबा नै आएर हामीलाई मुरली सुनाउनुहुन्छ। यो सारा ज्ञान कसले सुनाउनुहुन्छ? बाबाले भन्नुहुन्छ। बाबा त एक सेकेन्डमा जहाँ पनि पुग्न सक्नुहुन्छ, एकै समयमा बाबाले सबै सेवा गर्न सम्भव हुन्छ। यसैले बाबाले नै हामीलाई पढाउनुहुन्छ। तिमीले जानेका छौ हामीलाई मनुष्यले पढाउँदैनन्, सबै आत्माहरूलाई बाबाले पढाउनुहुन्छ। भन्छन् पनि ब्रह्माद्वारा स्थापना, कृष्णलाई कहाँ भनिन्छ र, उनी त हुनै सक्दैनन्। ब्रह्माद्वारा स्थापना कसले गराउँछ? के श्री कृष्णले? होइन, परमपिता परमात्माले। विष्णुद्वारा पालना, ब्रह्मा र विष्णुको कति पाठ छ। ब्रह्मा मुख वंशावली नै फेरि गएर विष्णुपुरीका देवता बन्छन्। ब्रह्मा नै विष्णु अनि विष्णु नै ब्रह्मा। यो पनि बच्चालाई सम्झाइएको छ। ब्रह्मा नै विष्णु बन्न कति समय लाग्छ? विष्णु बन्नमा एक सेकेन्ड, विष्णु नै ब्रह्मा बन्नमा 84 जन्म। कति आश्चर्यजनक कुरा छ, कसैले पनि बुझ्न सक्दैन। यो हो बेहदको कुरा। बाबाले कति अनौठा कुराहरू सुनाउनुहुन्छ, जुन कुरालाई सबैले बुझ्न त्यति सहज नै छैन। त्यसैले बाबाले भने यो बेहदको कुरा हो। सुतिराखेको श्री विष्णुको नाभिबाट ब्रह्माको उत्पत्ति भएको देखाउनुहुन्छ, कमल फुलमा बसेको देखाउनुहुन्छ, ब्रह्मा नै विष्णु भन्नुहुन्छ। बाबाले के सुनाउनु भयो? सङ्गम युगमा ब्रह्माको जो आत्मा हुनुहुन्छ उहाँ नै सत्ययुगमा पहिलो श्री कृष्ण बन्नुहुन्छ, विष्णु पदको लायक बन्नुहुन्छ। यी कुराहरू कसैले पनि बुझ्न सक्दैन। यो हो बेहदको कुरा। बेहदका बाबाबाट बेहदको पढाइ पढेर के लिनु छ? बेहदको राज्य लिनु छ। सृष्टि चक्रलाई जान्नु छ। आत्माले नै जान्दछ शरीरद्वारा। यस्तो होइन शरीरले ज्ञान लिन्छ आत्माद्वारा, आत्माले नै जान्दछ। केलाई आधार बनाएर? शरीरलाई आधार बनाएर। यस्तो भन्न मिल्दैन कि शरीरद्वारा आत्माले ज्ञान लिन्छ, होइन। शरीरले ज्ञान लिन्छ होइन, आत्माले ज्ञान लिन्छ। तिमीलाई कति खुसी छ, यो खुसी आन्तरिक र गुप्त हुनुपर्छ। पढाइको संस्कार आत्मामा हुन्छ, दुःख पनि आत्मालाई हुन्छ। भन्छन् नि मेरो आत्मालाई दुःख नदेऊ। बच्चालाई अब कति ज्ञानको प्रकाश मिलिरहेको छ, तिमीलाई खुसी हुन्छ। सागरबाट रिफ्रेस भएर बादलहरूसँग मिलेर वर्षा वर्षाउनु छ। अहिले बाबाले हामी बादललाई भरिराख्नु भएको छ। अब हामीले के गर्नु छ? फेरि वर्षा वर्षाउनु छ। आपसमा मिलेर प्रदर्शनी आदि तयार गर्न मद्दत गर। सोख हुनुपर्छ। के को? सर्भिस, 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 सेवा, सेवा अनि सेवा। यसको सोख हुनुपर्छ, रहर हुनुपर्छ सेवाको लागि। अच्छा, मिठे मिठे सिकिलदी बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाप दादालाई याद प्यार, गुड मर्निङ, नमस्ते, नमस्ते।
आज बाबाले धारणाको लागि के के भन्नुभयो होला? आज बाबाले विशाल बुद्धि बनेर के गर भन्नुभयो? सेवा गर्नु छ, राय लिनु छ। एक नम्बरमा छ बाबाबाट मिलेको ज्ञानलाई स्मरण गरेर अपार खुसीमा रहनुहोस्। बाबाबाट मिलेको ज्ञानलाई स्मरण गरेर अपार खुसीमा रहनुहोस्। विशाल बुद्धि बनेर जोडले सेवा गर्नुहोस्। सेवा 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 रहरको विषय बनाउनु पर्छ भन्नुहुन्छ बाबाले। बाबाबाट मिलेको ज्ञानलाई स्मरण गरेर अपार खुसीमा रहनुहोस्। के सम्झ्यो भने खुसी हुन्छ भन्नुभएको बाबाले। हामी नै राजा थियौँ, अब हामीलाई नै फेरि बाबाले राजा बनाउँदै हुनुहुन्छ। अपार खुसीमा रहनुहोस्, विशाल बुद्धि बनेर जोडले सेवा गर्नुहोस्। ठुला बडाहरूलाई सल्लाह गर्ने, नाम चलेका हलहरू लिने अनि के गर्ने भन्नुहुन्छ बाबाले? प्रदर्शनी गर्ने। दुई नम्बरमा छ बाबाले जुन स्मृति गराउनु भएको छ त्यसलाई बिर्सिनु छैन। बाबाले जुन स्मृति गराउनु भएको छ त्यसलाई बिर्सिनु छैन। सत्ययुग त्रेतामा पवित्रताको राज्यमा के के हुन्छ अरे? सुख, शान्ति अनि सम्पत्ति हुन्छ। जीवन मुक्त हुन्छौँ हामी। यसैले त्यस्तो दुनियाँमा हामी जान लायक बन्नु छ। त्यो बाबाले याद दिलाउनु भएको छ, त्यसैले त्यसलाई सम्झिराख्न भन्नुहुन्छ बाबाले। बाबाले जुन स्मृति गराउनु भएको छ त्यसलाई बिर्सिनु छैन। के ग्यारेन्टी गर्नुभएको बाबाले? पवित्र बनेर बाबालाई याद गरिराख्यो भने 63 जन्मको विकर्म विनाश हुन्छ। त्यसलाई बिर्सिनु छैन। बाबासँग पवित्र रहने जुन प्रतिज्ञा गरेका छौ, बाबासँग पवित्र रहने जुन प्रतिज्ञा गरेका छौ त्यसलाई पुरा पालन गर्नुहोस्। पवित्रताको प्रतिज्ञालाई पुरा पालन गर्यो भने के बन्छौ भन्नुभयो बाबाले? फरिस्ता बन्छौ भन्नुभयो। बाबासँग पवित्र रहने जुन प्रतिज्ञा गरेका छौ त्यसलाई पुरा पालन गर्नुहोस्। आज बाबाको वरदान छ आफ्नो भाग्य र भाग्य विधाताको गुण गाउने। कस कसको? आफ्नो भाग्य र भाग्य विधाताको गुण गाउने सदा प्रसन्न चित्त भव। सदा प्रसन्न चित्त भव। आज बाबाले प्रश्नमा पनि सधैँ खुसी हुनका लागि के सम्झिने भनेर सोध्नुभयो। वरदानमा पनि हामी सधैँ प्रसन्न चित्त हुने तरिका सिकाउँदै हुनुहुन्छ। आफ्नो भाग्य र भाग्य विधाताको गुण गाउने सदा प्रसन्न चित्त भव। सबै ब्राह्मण बच्चाहरूलाई जन्मने बित्तिकै बाबाले के के दिनुभएको सौगात? के के? ताज, तख्त, तिलक। बाबाले आत्मा स्मृतिको तिलक लगाइदिनु भयो अनि कुन ताज? जिम्मेवारीको ताज दिनुभयो सङ्गम युगमा। आज बाबाले भने सख हुनुपर्छ, सेवा सेवा सेवा, सेवाको जिम्मेवारीको ताज लगाइदिनुहुन्छ बाबाले। अनि त्यसपछि कुन तख्तमा बस्न सिकाउनुहुन्छ? जसले आत्मा स्मृतिको तिलक लगाउँछ, बाबाको सेवाको जिम्मा लिएर जिम्मेवार छु भनेर जिम्मेवारीको ताजलाई पुरा गर्छ, ऊ बाबाको प्यारो हुन्छ। अनि कहाँ बस्न पाउँछ? दिल तख्तमा बस्न पाउँछ। जसले गर्दा सतयुगमा डबल ताज भएको राज्य भाग्य प्राप्त गर्न सकिन्छ। कुन तख्तमा बस्न पाइन्छ? विश्व राज्यको सिंहासनमा बस्न पाइन्छ। यसैले बाबाले भन्नुहुन्छ सबैलाई, कस कसलाई? बाबाले मेरो नाम भन्दै हुनुहुन्छ भने खुसी भएर के सम्झिनु पर्यो? बाबाले सबै ब्राह्मण बच्चाले जन्मिने बित्तिकै ताज, तख्त, तिलक 5 वर्षका लागि कति वर्षका लागि जन्मसिद्ध अधिकारको रूपमा प्राप्त हुन्छ। त्यसैले भाग्यको सितारालाई देख्दै आफ्नो भाग्य र भाग्य विधाताको गुण गाइराख अनि गुण सम्पन्न बन्छ। आफ्नो भाग्यलाई सम्झिने, भाग्य विधाता बाबाको महिमा गरिराख्ने, मनमनले मन्त्र जप्ने। के मन्त्र जप्ने? बाबाले आएर मलाई यस्तो बनाउँदै हुनुहुन्छ, बाबा कति महान हुनुहुन्छ, म के थिएँ बाबाले के बनाइराख्नु भएको छ, बाबाले मलाई कति उच्च उठाउँदै हुनुहुन्छ, बाबाले म माथि कति धेरै लगानी गरिराख्नु भएको छ। यसरी बाबाको महिमा गाउने, आफ्नो भाग्य र भाग्य विधाताको गुण गाइराख अनि गुण सम्पन्न बन्छौ। आफ्नो कमजोरीहरूको गुण नगाऊ। हामी सबैले बुझ्नुपर्ने कुरा के हो भने अँध्यारो भएपछि हामीले अँध्यारो छ अँध्यारो छ भने उज्यालो हुन्छ त? हुँदैन। बत्तीको स्विच अन गरेपछि अब अँध्यारो आफै भाग्छ। त्यस्तै बाबाले पनि भन्नुहुन्छ कलियुगी दुनियाँ हो, कमजोरी सबैसँग छ। कमजोरीको चिन्तन गर्ने पनि होइन, चिन्ता गर्ने पनि होइन, के गर्ने? विशेषतालाई बढाउँदै जाने। जसरी बत्तीको लाइट बढाउँदै गयो भने कोठा उज्यालो हुँदै जान्छ, अँध्यारो आफै भाग्छ। त्यस्तै गरेर हामीले पनि जीवनमा आफ्नो विशेषताहरूको, आफ्नो भाग्यको, भाग्य विधाता बाबाको नै चिन्तन गरिरहन्छौँ भने हामीमा भएका कमजोरीहरू, अँध्यारो पक्षहरू हट्दै जान्छ। अँध्यारोको बारेमा नसोच भन्नुहुन्छ बाबाले। के का बारेमा? आफ्नो कमजोरीहरूको गुण नगाऊ। आजदेखि सबैले बाबासँग प्रतिज्ञा गर्ने, ममा जे कमजोरी छ त्यो मलाई मात्रै थाहा छ अनि बाबालाई थाहा छ, अरूलाई सुनाउँदै नहिँड्ने। के को मात्रै? भाग्यको गुण गाइराख, प्रश्नहरूबाट पार रहने गर। एउटा त कमजोरीको वर्णन नगर्ने, अर्को कुरा प्रश्नहरूबाट पार रहने गर। जहाँ प्रश्नबाट सुरु हुन्छ त्यहाँ के सुरु हुन्छ? व्यर्थ सुरु हुन्छ। त्यसैले प्रश्न चित्तको हुन सक्दैन, प्रसन्न चित्त हुन सक्दैन। अब जीवनमा सधैँ खुसी भइराख्ने हो भने दुईटा कुरा गर्ने, एउटा कमजोरीको व्याख्या गर्न छोडिदिने, अर्को बाबाले के भन्नुभयो? एउटा कमजोरीहरूको गुण नगाऊ, अर्को भाग्यको गुण गाऊ, अनि प्रश्नहरूबाट केही भइहालेपछि किन, के, कसरी, मलाई मात्रै यस्तो किन, है, यस्ता कुराहरू नगर भन्नुहुन्छ बाबाले। प्रश्नहरूबाट पार रहने गर। अनि सदा प्रश्न चित्त नभएपछि त अब के नै बाँकी रह्यो? अनि सदा प्रसन्न चित्त रहने वरदान प्राप्त हुन्छ। भाँडा खाली भयो भने त सामान चिज राखिन्छ नि। बाबाले पनि भन्नुभयो हाम्रो मनमा प्रश्नै प्रश्न, प्रश्नै प्रश्नले भरिएको छ भने बाबाले प्रसन्न चित्तको वरदान दिन मिल्दैन रहेछ। त्यसैले पहिला भाँडा खाली गर्ने काम चाहिँ कसको? हाम्रो। यसरी दुईटा कुरा गर्नुभयो बाबाले, कमजोरीको बयान नगर्ने, वर्णन नगर्ने अनि प्रश्नहरूबाट पर रहने। अब बाबाले भन्नुहुन्छ आफ्नो कमजोरीहरूको गुण नगाऊ, भाग्यको गुण गाइराख, प्रश्नहरूबाट पार रहने गर अनि सदा प्रसन्न चित्त रहने वरदान प्राप्त हुन्छ। फेरि अरूलाई पनि सहज नै प्रसन्न पार्न सक्छ। मैले गरेर कोही खुसी हुँदैन जस्तो मनमा लाग्छ भने पहिला आफू खुसी भएपछि बल्ल के गर्न सकिने रहेछ? सबैलाई खुसी पार्न सकिने रहेछ। त्यसको लागि दुईटा कुरा बाबाले भन्नुभयो, कमजोरीको वर्णन नगर्ने, प्रश्नहरूले मन नभर्ने। मन बुद्धिलाई खाली गरिदिएपछि बाबाले प्रसन्न चित्तको वरदान दिनुहुन्छ। आफू खुसी भएपछि बल्ल अरूलाई सजिलै खुसी पार्न सकिन्छ। बाबाले कति ठुलो व्यवहारिक कुरा हामीलाई आज स्पष्ट गर्नुभयो। स्लोगन छ, एक नामी र इकोनोमीसँग चल्नु नै, एक नामी र इकोनोमीसँग चल्नु नै ब्राह्मण जीवनमा सफलताको आधार हो। कसको नाम? एक बाबाकै यादमा रहिरहने र जे गर्दा पनि सङ्कल्पदेखि लिएर समयदेखि लिएर सम्पत्ति सबैको बचत गर्ने बानी पार्ने। सोचेकै त हो भनेर जे पनि सोचिराख्यो भने त्यो पनि सफलताको निशानी भएन। त्यसैले समय, सङ्कल्प, श्वास, सम्पत्ति सबैको बचत गरेर चल्नु नै ब्राह्मण जीवनमा सफलताको आधार हो। कसको यादमा? एक नाम शिव बाबाको यादमा रहने अनि के केलाई बचाउने? सङ्कल्प, श्वास, समय, सम्पत्ति सबैको बचत गर्नु पनि के हो? एक प्रकारको कमाई हो। त्यसैले बाबाले पनि यसो गर्यो भने एक नामी र इकोनोमीसँग चल्नु नै ब्राह्मण जीवनमा सफलताको आधार हो, बचत गर्ने। ओम शान्ति। आजको सोमानमा कस्तो आत्मा? सदा प्रसन्न चित्त आत्मा हो। आज बाबाले सारमा भन्नुभयो, मिठे बच्चे विशाल बुद्धि बनेर ठुला बडाहरूको राय लिएर सबै आत्माहरूको कल्याण गर, उनीहरूसँग हल आदि लिएर धेरै प्रदर्शनी लगाऊ। ओम शान्ति। अब बाबालाई शुक्रिया गर्ने। श्री कृष्ण जन्माष्टमी सकियो। श्री कृष्ण जन्माष्टमी सकिएपछि अब के आउँछ? बाबा लिन आउनुभएको छ, अब दर खान जानुपर्छ है। त्यसैले सबैजनालाई आमा घरमा बिहिबार दिउँसो 1 बजे निमन्त्रणा दिनुभएको छ। सबैजनाले अहिलेदेखि समय निकालिराख्नु होला। अनि कहाँ जाने बिहिबार दर खान? बाबासँगै आमा घर मनहरीमा जाने। ओम शान्ति।
दूर अंधेरा। शिव का कर लो ध्यान आ रहा, पावन पुण्य सवेरा। तुम हो कौन, कहाँ से आए, अपने आप को जानो। राजयोग के द्वारा अपना परम पिता पहचानो। इसी राजपथ पर चल कर तुम पालो अपना बसेरा। तुम हो आत्मा तन से न्यारे, परमात्मा को प्यारे। दिव्य गुणों को धारण करके योगी बनो दुलारे। ज्योति बिंदु ही तोड़ेगा ये माया मोह का घेरा। अंतर मन में ज्योति जगा लो, होगा दूर अंधेरा। ओम शांति, ओम शांति।
कितने भाग्यवान हम, भगवान हमसे मिलने आते।
थे, फिर भी था हमें बड़ा अभिमान। पहचान दिया कौन है हम, देकर आदि अंत का ज्ञान। कर्म को सुकर्म बनाने, कर्म को सुकर्म बनाने, शुभ सोचना हमको सिखाते। कितने भाग्यवान हम, भगवान हमसे मिलने आते। हम बच्चों के खातिर परम धाम को छोड़कर, हाँ हम बच्चों के खातिर परम धाम को छोड़कर, शक्ति सिद्धि लुटाते। मधुबन में वो आकर, ऐसा प्यारा पिता हमारा, ऐसा प्यारा पिता हमारा, वाह बच्चे वाह गीत गाते। कितने भाग्यवान हम, भगवान हमसे मिलने आते। भोलेनाथ बन प्यार लुटाते,